नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन दाई भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
नभने दाई भन्नु भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ आउँदैन,
आउँदैन। गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, डुल्नु घुम्न जाऊ भनेको छु मैले।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्री क्वार्टर? सबै जलाइसक्यो त।
निजी निवास छैन,
निजी निवास आविष्कार केन्द्र छ नि,
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
अनि कहाँ जाने त? तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भन्छु, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ जस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि।
अब जस्तै कि हाम्रो चाहिँ धरानको मेयर हर्क साम्पाङज्यूको पनि त्यो खालको प्रतिक्रिया आउँछ, यसरी चाहिँ प्रतिक्रिया नदिए हुन्थ्यो नि भनेर पनि भन्छ नि सर, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, किन नदिने? प्रतिक्रिया दिने मात्र होइन, मैले त पायो भने ठोकिदिन्छु पनि भनेको छु।
यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर?
र इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। त्यो जनरल कुरा नसोध के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ।
यतै छ त्यो, फेरि जनरल कुरा सोध।
अनि हिजो एकदमै मार्केटमा तपाईँको अहिले एकदमै चर्चा छ क्या, होइन एकदमै चर्चा पाउनु भएको छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
त्यो मार्केटले मैले गरेको होइन, मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन, मैले त्यो गरेको हेरेकै छैन। आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु।
होइन, चर्चा भइरहेछ, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
ए जाऊ जाऊ जाऊ।
आशा त धेरै छ तपाईँबाट, केही त होला।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन। अहिले मैले निःशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउनु? हिमालको हिउँलाई पैसा बनाउनु, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन।
सर तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
अध्ययनशील होइन,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने।
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
ल हाम्रो बा मन्त्री भइसक्नु भयो, यहाँबाट निस्किनु लाउनु भयो होइन, कोट प्यान्ट लाएर है त।
एउटा मन्त्री भइसकेको छैन अहिले, कसम खाएपछि हुन्छ।
ए अझै मन्त्री हुनुभयो होइन।
जीवनमा कसैलाई एकदमै प्रेम गर्नुभयो?
प्रेम त मेरो सुहानी छन्, दुईटा छोरी छन्, अब तिनीहरूलाई त गर्नै पर्यो त, अब तिनीहरूलाई पनि हेला गर्नु त भएन।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु। होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
के भइरहेछ? के भइरहेछ? यो देशमा के भइरहेछ?
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो। खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
बात तो सही है।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त?
बात तो सही है।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मेरो खराब बानी छ, मेरो खराब।
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त, अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
बात तो सही है।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
ल्यापटपले ठ्याक्क अनुहार थेक्दो रहेछ कि।
खत्तम, बाई बाई।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
मेरो खराब बानी छ, मेरो खराब।
कसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु, किनभने त्यत्तिकै मान्छेलाई अब
सर, अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने?
होइन, पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला। महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भए। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? अनुसन्धान यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। 1% नेपालीको दिमागमा होला, बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ।
दाजु, केही शब्द बोल्न चाहनुहुन्छ?
बोल्न के चाहन्छु भने किताब किनिदिनुहोस् भन्न चाहन्छु। नेपालीको दिमाग कुहिएको हो के? नेताहरूको भनाइलाई विश्वास गर्ने, नेताहरूको भनाइलाई विश्वास गर्ने भने नेताहरूले सिङ्गापुर बनाइदिन्छु भनेको छ,